मर्जरको पनि त्यही कुरा आइरहेको छ। अब के अरे बोल्नै हुँदैन, यताबाट कसैले बोल्यो भने। अब पहिला चाहिँ के थियो, गोर्खा राष्ट्रिय कङ्ग्रेस मात्रै थियो, अन्त बेला बेला उनीहरूले प्रेस कन्फरेन्सहरू गर्थ्यो। त्यसले पोलिटिकल लेभलमा न दार्जिलिङको पोलिटिक्समा केही प्रभाव पारेन न सिक्किमको पोलिटिक्समा, किनभने ऊ थ्रेटको रूपमा थिएन। जब त्यो डिमान्ड थ्रेटको रूपमा अगाडि आउनु थाल्यो, अब डिस्कसन हुनेवाला छ, वार्ता हुनेवाला छ, दार्जिलिङको समस्याको बारेमा वार्ता हुनेवाला छ, प्लस यता यो प्रियवर्धन के अरे विक्रमादि राईहरूले पनि त्यही कुरा गरिरहेको छ, बिचमा पवन चामलिङले पनि केन्द्र सरकारले चाह्यो भने हुन्छ भनेर भन्यो, मेरो वक्तव्य पनि त्यसमा बेस्ट सोल्युसन यो भन्ने आयो, गोर्खा राष्ट्रिय कङ्ग्रेस पनि जुर्मुराएर उठ्यो। अब यो थ्रेट भयो, भरे यतापट्टि पनि सरकारले आँखा घुमायो भने त भन्ने शङ्का भयो।
हजुर।
त्यो शङ्का हुँदाखेरि गोलेलाई बोल्नु कर लाग्यो, हामी यसको विरोधमा छौँ भनेर कर लाग्यो। त्यहाँदेखि गोलेको मार्फतबाट अब गोलेकोमा त यो निरज जिम्बालाई लगाएर त्यहाँदेखि मलाई गाली गर्नु लगायो नि, अब जिजिएमलाई मर्जरको कुरा किन गर्नु भएन भन्ने कुरा सोध्यो है।
प्रश्न उठ्न सक्नु हजुर।
यस्तो पाराले सोध्यो कि दरबार लाग्थ्यो विमल गुरुङको, अनि भेट्दै पछि त्यो सभामा लु को कसको के के सजेसन छ तपाईँहरू भन्नुहोस् भनेर उसले सोध्थ्यो त्यो। अनि सायद म घरमा पनि आइपुग्थेँ कि आइपुग्ने थिइनँ।
त्यो साथसाथमा अब सिक्किम दार्जिलिङ एकीकरण मञ्चले त पहिलेदेखिको कुरा उठाइरहेको छ, अनि अहिले आएर डाक्टर हर्कबहादुर छेत्रीले पनि यो विषय चाहिँ सही हो भन्नुहुँदैछ। तपाईँले अहिले हजुर
अहिले आएर होइन भाइ, अहिले आएर होइन, जति बेला म पोलिटिक्स पनि लागेको थिइनँ, पुरानो सुनचरीको कपी हेऱ्यो भने हुन्छ। 1993मा अगस्त महिनामा 3 सिरियल लेखेको छु मैले, दार्खिम कि सिक्किलिङ भनेर मर्जरमाथि 3 एपिसोड आएको छ सुनचरीमा। मैले लेखेको बादमा चाहिँ त्यसको बादमा महिना दिनपछि इन्द्रबहादुर राई सरले सिक्किमले फर्काइ माग्छ दार्जिलिङ भन्ने एउटा राम्रो आर्टिकल लेख्नु भएको छ, त्यो पनि सुनचरीमै। म त्यति बेलादेखि नै हो। तर अब यस्तो नि, पार्टीमा जाँदा कोही बेला म यो प्रश्नहरू सुनेर अचम्म लाग्छ, म एकजनालाई चाहिँ डल्लै पार्टीभन्दा पनि ठुलो देख्छ पत्रकारहरूले।
तपाईँहरूमाथि आशा छ सर?
होइन, आशा होइन, आशा होइन, सुन, त्यसको चाहिँ आशा चाहिँ होइन, त्यो चाहिँ ज्ञान नभएको हो।
सायद। हजुर।
पोलिटिकल पार्टी कसरी चल्छ भन्ने ज्ञान नभएको त्यो चाहिँ। के अरे म यो उदाहरण दिइबस्थेँ, यदि देश स्वाधीन भएपछि गान्धीजी नमरेको हो र गान्धीजीले चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा नोमिनेसन फाइल गरेको थियो इलेक्सनमा, र गोड्से चाहिँ कङ्ग्रेस पार्टीको क्यान्डिडेट भएको भए नि, गोड्सेले चाहिँ गान्धीको सेक्युरिटी फोरफिट गरिदिन्थ्यो, किनभने पोलिटिक्स भनेको चाहिँ मसिनरी हो, पोलिटिक्स भनेको इन्डिभिजुअलको कुरा होइन हो। अब यहाँ कतिजनाले जस्तो अब योभन्दा अगाडि पनि कसैले मलाई सोध्यो, तपाईँले त्यसो भए जिजिएमलाई मर्जरको कुरा किन गर्नु भएन भन्ने कुरा सोध्यो है।
प्रश्न उठ्न सक्नु हजुर।
यस्तो पाराले सोध्यो कि दरबार लाग्थ्यो विमल गुरुङको, अनि भेट्दै पछि त्यो सभामा लु को कसको के के सजेसन छ तपाईँहरू भन्नुहोस् भनेर उसले सोध्थ्यो, त्यति बेला यसले सजेसन दिएन भन्ने जस्तो सिन तयार पार्छ क्या। अब त्यो माहौलै थाहा छैन भरे। हाम्रो कोही कोही बेला चर्चाहरू त्यो लोकल प्रब्लमकै विषयमा लिएर बोल्नु लगायो भने पनि बोलिसकेपछि कार्यक्रम डाङडुङ प्रेसिडेन्टले जेनरल सेक्रेटरी लु लेख भनेर डिक्टेट गरेर ती सबैको सामु लेखाउँथ्यो, त्यो प्रोग्राम अलरेडी डिसाइडेड हुन्थ्यो। त्यो माहौलमा मैले दिएको सजेसन अनि कुनै नयाँ कुरा त्यो पनि मैले आन्दोलन गरेको भए पो र मै पछि त्यस्तो मान्छेहरू आएको भए पो यो माग हो भनेर त्यसलाई अगाडि बढाउन सकिन्थ्यो। अर्काले आन्दोलन गरिरहेको छ र सिक्स सेड्युल चाहिँ हाम्रो लागि ठिक छैन भन्ने गरिरहेको छ, त्यो सिक्स सेड्युल ठिक छैन भन्ने प्रमाण प्रशस्त छ, हामीले पनि पढेर बुझ्यौँ त्यति बेला हगि। अहिले पनि ठिक छैन त्यही फर्ममा त सिक्स सेड्युल भइरहेको छ। त्यो टाइममा होइन सिक्स सेड्युल छोडिदिउँ, खास त हामीले त मर्जरको कुरा गर्नुपर्छ भनेर भनेको भए त त्यो के अरे अँध्यारोको काम खोलाको गीत भने जस्तो हुन्थ्यो। अनि सायद म घरमा पनि आइपुग्थेँ कि आइपुग्ने थिइनँ, किन हाम्रो एजिटेसन त एकदमै मुभमेन्ट त घिसिङकै टाइमदेखि भायोलेन्ट मुभमेन्टहरू हो नि, त्यहाँ कसैको ओपिनियनलाई कुनै ठाउँ थिएन नि। यो एउटा कमजोरी हुन्छ जब हामी एकजना हिरो बनाएर उसको पछाडि जम्मै राजनीति गर्नु थाल्छौँ। हिरो वर्सिपिङ जब हुन्छ, जुन चाहिँ कम्युनिस्ट पार्टीमा मात्रै हुँदैन यो, अरू जम्मैमा। आज भनौँ भने वेस्ट बेङ्गलमा पनि टिएमसीले ममतालाई हिरो बनाएकोले जहाँ जे जति कुरा बिग्रेको चाल पाउँदैछौँ, देशमा पनि मोदीलाई हिरो भनेकोले उसको एउटा क्वेसन काउन्टर क्वेसन नगरेकोले आज लाजमर्दो भइरहेछ युएसतिर। 2 तारिक अप्रिलदेखि के अरे नयाँ ट्याक्स रिजाइम अमेरिकाले लाउनेवाला छ हो। ऊ त अदानीलाई दिएको बाँकी, त्यहाँ अदानीले उहाँ घुस दिएको काम पाउनुको लागि त्यसमा केस भइरहेको, त्यो माथि सोधेर ट्रम्पको अगाडि लाजमर्दो बनाइदियो मोदीलाई। यहाँ हामी विश्वगुरु भनेर यहाँ भक्तहरूले त के अरे थाली बजाएको बजाएकै छ। त एकजनालाई हिरो मान्दा राजनीतिमा होस् या कुनै पनि क्षेत्रमा होस्, कमसेकम अहिलेको समयको मान्छेले त नेताले के भन्दैछ या इभन गुरुबाबुले पनि के भन्दैछ भन्ने कुरो भेरिफाई गरेर तिमीले त यो त गल्ती भन्यो, यो त होइन भनेर सोध्ने आँट चाहिँ बुझ्ने मान्छेकोमा हुनुपर्छ। हाम्रोमा छैन त्यो। अब मर्जरको पनि त्यही कुरा आइरहेको छ। अब के अरे बोल्नै हुँदैन, यताबाट कसैले बोल्यो भने अब पहिला चाहिँ के थियो, गोर्खा राष्ट्रिय कङ्ग्रेस मात्रै थियो, अन्त बेला बेला उनीहरूले प्रेस कन्फरेन्सहरू गर्थ्यो। त्यसले पोलिटिकल लेभलमा न दार्जिलिङको पोलिटिक्समा केही प्रभाव पारेन न सिक्किमको पोलिटिक्समा, किनभने ऊ थ्रेटको रूपमा थिएन। जब त्यो डिमान्ड थ्रेटको रूपमा अगाडि आउनु थाल्यो, अब डिस्कसन हुनेवाला छ, वार्ता हुनेवाला छ, दार्जिलिङको समस्याको बारेमा वार्ता हुनेवाला छ, प्लस यता यो प्रियवर्धन के अरे विक्रमादि राईहरूले पनि त्यही कुरा गरिरहेको छ, बिचमा पवन चामलिङले पनि केन्द्र सरकारले चाह्यो भने हुन्छ भनेर भन्यो, मेरो वक्तव्य पनि त्यसमा बेस्ट सोल्युसन यो भन्ने आयो, गोर्खा राष्ट्रिय कङ्ग्रेस पनि जुर्मुराएर उठ्यो। अब यो थ्रेट भयो, भरे यतापट्टि पनि सरकारले आँखा घुमायो भने त भन्ने शङ्का भयो।
हजुर।
त्यो शङ्का हुँदाखेरि गोलेलाई बोल्नु कर लाग्यो, हामी यसको विरोधमा छौँ भनेर कर लाग्यो। त्यहाँदेखि गोलेको मार्फतबाट अब गोलेकोमा त यो निरज जिम्बा गइबस्छ, ऊ त स्पोक्स पर्सन जत्तिकै छ एसकेएमको, अन्त निरज जिम्बालाई लगाएर त्यहाँदेखि मलाई गाली गर्नु लगायो नि।
प्रसङ्ग उठ्यो निरज जिम्बाज्यूको है। डाक्टर हर्कबहादुर छेत्रीसँग तपाईँसँग निकै आक्रोशित देखियो अथवा तपाईँलाई लान्छनै निकै ठुलो लान्छनै लगाएको देखियो। तपाईँ बुद्धि भएको अथवा बुद्धि बेचेर जीविका चलाउने मान्छे पनि भनेको सुन्यो।
हो भन्यो भने
अनि त्यो समयमा स्वर्गलाई नरक अनि नरकलाई स्वर्ग बनाउन सक्ने त्यो समयमा चाहिँ डाक्टर हर्कबहादुर छेत्री मात्रै थियो, तर अहिले चल्दैन। अनि उहाँले च्यालेन्ज गर्यो भने कोर्टमा च्यालेन्ज गर्यो, उहाँले त्यहाँसम्म उहाँले बयान दिइसकेको छ। अनि तपाईँको टिप्पणी पनि सायद कुनै एउटा न्युज पोर्टललाई टेलिफोनिक रूपमा सायद तपाईँको मैले देखेको थिएँ। यस विषयमा आज प्रसङ्ग उठिहाल्यो, के लाग्छ हाम्रो निरज जिम्बाज्यूले यो प्रसङ्ग किन निस्कियो त?
यस्तो यस्तो बिचरा निरज सिक्किम गइबस्छ। मैले जब यो मर्जरको कुरा उठाएँ, गोलेहरूले विरोध गर्यो। अब गोलेले मेरो नाम काटेर गाली गर्नु गोलेलाई सुहाउँदैन, चिफ मिनिस्टर म केही न केही। अनि गोलेले उसको एजेन्टलाई लगायो, किनभने निरज त अब एकदम गोलेलाई त भगवान् मान्छ, उसको चरणामृत पिउँछु भनेर स्पष्टै भनेको छ, गोलेको खुट्टा धोएको पानी पनि खान्छु भनेर। अब होइन भने त निरज जिम्बा र मलाई त 12 हातको टाँगोले पनि छुँदैन नि त, न मसँग त्यस्तो रिलेसन छ, न बोलचाल हो, न पार्टीको एक्टिभिटी उसको अगेन्स्टको केही त्यस्तो छ। माने आउट अफ the blue हठात एउटा मान्छेले त्यसरी लान्छना लगायो भनेपछि अब यो चाहिँ गोलेले दिएको फिसभित्रको काम गरेको हो के अरे जिम्बाले। अन्त म चाहिँ किन माइन्ड गर्दिनँ जिम्बाको भने, जिम्बालाई सिरियसली लिने मान्छे दार्जिलिङमा छ जो घरि तोस्त रोटी काटिरहेको हुन्छ बर्थडे केक भनेर, घरि मौरी खाइरहेको हुन्छ, घरि डल्ले खोर्सानी खाइरहेको हुन्छ, घरि बाँदर नचाइरहेको हुन्छ है। अन्त म त लाग्छ यो भाइलाई त टाइममै राँची या कुनै राम्रो मेन्टल इन्स्टिट्युटमा लानुपर्छ। दार्जिलिङको मान्छेको लागि इन्सल्ट हो नि, जनप्रतिनिधि भनेर त्यस्तो पागल जस्तो काम गरिरहेको मान्छेलाई त टाइममै के अरे ट्रिटमेन्ट गऱ्यो भने चाहिँ राम्रो।